हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईहरुलाई हैन हाम्रो इलेक्ट्रिकल इन्जिनियरिङको आठौँ सेमेस्टरमा रहेको इलेक्टिभ सेकेन्ड भन्दाखेरि बायोमेडिकल इन्स्ट्रुमेन्टेसन सब्जेक्टको बारेमा केही कुराहरू बताउन गइरहेको छु हैन। यहाँ म तपाईहरुलाई नोट्सहरू देखाउँछु यो सब्जेक्टको है। यहाँ हामीलाई पढ्नुपर्ने आठवटा जम्मा च्याप्टर रहेको छ है त। सबै सब्जेक्ट यो सबै च्याप्टरमा थ्योरी थ्योरी मात्र हो, यहाँ कुनै पनि न्युमेरिकल छैन है, सबै थ्योरी नै पढ्नुपर्छ। र यहाँ म तपाईहरुलाई नोट्स देखाउँछु है। यो नोट्स पढेपछि हैन इक्जामको लागि चाहिँ सफिसिएन्ट हुन्छ है, पास चाहिँ मजाले भइन्छ। र यसको अब पुरै डिटेल्समा पढ्नु छ भने तपाईहरु किताब पढ्नु होला, अरू केही मेटेरियल छ भने त्यो कुराहरू पढ्नु होला, सरले पढाएको कुराहरू पढ्नु होला है। म जस्ट इक्जाम ओरिएन्टेड कुरा मात्र भन्न गइरहेको छु है। यो नोट्समा जस्ट इक्जाम ओरिएन्टेड कुराहरू मात्र रहेको छ है त। सबभन्दा सुरुमा के पढ्नुपर्छ भन्दाखेरि हामीलाई अब बायो इन्स्ट्रुमेन्टेसन भनेको के हो भन्दाखेरि यहाँ सबै डेफिनेसन लेखेको छ है। अब जस्तै बायो इन्स्ट्रुमेन्टेसन भनेको के हो भन्दाखेरि bio instrumentation is the branch of engineering that deals with the measurement, acquisition, processing and display of physiological signal from the human body using electronic instrument for diagnosis, monitoring and treatment है। एक्जाम्पल भनेको के के भएको भन्दाखेरि इसिजी भयो, इइजी भयो, इएमजी भयो, ब्लड प्रेसर मोनिटर भयो है। त्यसै गरी बायोमेडिकल इन्जिनियरिङ भनेको के हो यहाँ लेखेको छ, पढ्नु होला मजाले। अर्को भनेको के छ भन्दाखेरि बायोमेट्रिक्स भनेको के हो यहाँ छ है, हेर्नु होला तपाईँहरू। त्यसै गरी म च्याप्टर 1बाट सुरु गर्न गएँ है। च्याप्टर 1मा हामीलाई के पढ्नुपर्छ भन्दाखेरि फन्डामेन्टल अफ मेडिकल इन्स्ट्रुमेन्टेसनको बारेमा पढ्नुपर्छ। र यहाँ मैले नोट्स बनाएको अब कुनै कुनै क्वेसन वाइज पनि छ, अर्को भनेको अब टपिक्स वाइज पनि होला, च्याप्टर 1 सायद क्वेसन वाइज मात्र रहेको छ है। अब सबभन्दा सुरुमा अब यो च्याप्टर 1मा के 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 पढ्नुपर्छ भन्दाखेरि सबै यहाँ म लेखेको छु है। र त्यति कुरा मात्र I think पढ्नुपर्ने छ हैन हाम्रो आयो सिलेबस अनुसार है त। अब जस्तै सबभन्दा सुरुमा के छ भन्दाखेरि what is man instrument system, what are the 5 objective of man instrument system, explain briefly, write 10 design consideration भन्दाखेरि यहाँ तीनवटा टपिक्स आइहाल्यो है च्याप्टर 1मा पढ्नुपर्ने। अब म्यान इन्स्ट्रुमेन्ट सिस्टमको बारेमा पढ्नुपर्छ, त्यसको अब्जेक्टिभको बारेमा पढ्नुपर्छ र डिजाइन कन्सिडरेसनको बारेमा पढ्नुपर्छ हैन। हो, जस्तै अब म्यान इन्स्ट्रुमेन्ट सिस्टम भनेको के हो भन्दाखेरि यो man instrument system is a system in which a human subject is connected to an instrument for the purpose of measuring, monitoring, recording physiological parameters without causing harm or discomfort। भनेको म्यान इन्स्ट्रुमेन्ट सिस्टम भनेको के हो भन्दाखेरि यो एउटा इन्स्ट्रुमेन्ट हो जुन चाहिँ हाम्रो बडीमा कनेक्ट गर्छ है। कनेक्ट गरिसकेपछि त्यसले के गर्छ भन्दाखेरि मेजर गर्छ, मोनिटर गर्छ, रेकर्ड गर्छ हाम्रो डिफ्रेन्ट फिजियोलोजिकल प्यारामिटर्सहरू है। बडीमा रहेको डिफ्रेन्ट फिजियोलोजिकल प्यारामिटर्सहरूको मेजर गर्ने काम केले गर्छ भन्दाखेरि म्यान इन्स्ट्रुमेन्ट सिस्टमले गर्छ। जस्तै इक्जाम्पलको लागि ECG machine connected to a patient। जस्तै अब तपाईँहरू हस्पिटल भिजिट गर्नुहुन्छ भने त्यहाँ पक्कै पनि देख्नु भएको छ होला, कसैको इसिजी गरेको छ भने त्यहाँ के हुन्छ भन्दाखेरि डिफ्रेन्ट इलेक्ट्रोडहरू बडीमा हाम्रो चेस्टमा के गर्छ भन्दाखेरि राखेर हैन मेजर गर्ने काम गर्छ है त। अब जस्तै ब्लड प्रेसर नाप्नु पर्यो, टेम्परेचर नाप्नु पर्यो भने बडीको सबै के हो भन्दाखेरि म्यान इन्स्ट्रुमेन्ट सिस्टमहरू नै हो है। अब्जेक्टिभमा के के छ भन्दाखेरि information gathering, diagnosis sorry है भनेको के हो भन्दाखेरि सेकेन्डमा डायग्नोसिस छ, अर्को भनेको इभ्यालुएसन छ, मोनिटरिङ छ, कन्ट्रोलिङ छ। सबै के भयो पाँचवटै भनेको हाम्रो अब्जेक्टिभ भयो म्यान इन्स्ट्रुमेन्ट सिस्टमको। र डिजाइन कन्सिडरेसनमा यो सबै लेख्न सक्नुहुन्छ तपाईँहरू, range, sensitivity, linearity, hysteresis, frequency response, accuracy, signal to noise ratio, stability, isolation, simplicity। र सबै यहाँ एक्सप्लेन पनि गरेको छ, हेर्नु होला तपाईँहरू है। सबै सिम्पल छ कि आफै पढेर आफै बुझ्न सकिन्छ, कुनै कुरा यस्तो छैन कि बुझ्न सकिँदैन है, यो सबै पढेर बुझ्न सकिन्छ है। बुझ्न सकिएन भने अब मजाले हेर्नु होला, त्यसको बारेमा अलि डिटेल्समा पढ्नु होला। जस्तै अब म्यान इन्स्ट्रुमेन्ट सिस्टमको के हुन्छ भन्दाखेरि अब यसरी ब्लक डायग्राम पनि बनाउनु पर्छ हामीलाई। एक्जाममा सोध्यो भने यो ब्लक डायग्राम चाहिँ बनाउनै पर्छ है, नाम बनाएर होइन, अनि एक्सप्लेन पनि गर्नु होला। अब क्वेसन कुन अनुसारले सोधेको छ त्यो अनुसारले गर्नु होला है त ब्लक डायग्राम। अब अर्को भनेको जस्तै अब के भनेको छ, design a complete setup for microprocessor based Man instrument system for the measurement of ECG and explain each of the functional block है। अब जस्तै यहाँ microprocessor based man instrument system भनेको छ है बनाउनलाई, त्यही भएर यसरी बनाउनु होला र सबै कम्पोनेन्ट्सको के गर्नु होला भन्दाखेरि डिस्क्राइब गर्नु होला। अब मेजरेन्डले के गर्छ भन्दाखेरि the measurand is the physiological quantity to be measured such as ECG, potential, blood pressure र टेम्परेचर। मेजरेन्ड भनेको मेजर गर्नुपर्ने क्वान्टिटीहरू हो। जस्तै इसिजी पोटेन्सियल मेजर गर्छौँ हामी, ब्लड प्रेसर मेजर गर्छौँ, टेम्परेचर मेजर गर्छौँ बडीको, त्यो कुराहरू के हो भन्दाखेरि मेजरेन्ड हो। This signal originate from the human body and are usually low level and non electrical in nature. यिनीहरू सबै के हुन्छ भन्दाखेरि लो लेभल सिग्नलहरू हो र यिनीहरू के हो भन्दाखेरि नन इलेक्ट्रिकल इन नेचर हो। त्यही भएर अब ट्रान्सड्युसरले के गर्छ भन्दाखेरि त्यो नन इलेक्ट्रिकल सिग्नललाई के गर्छ भन्दाखेरि इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्ने काम गर्छ है। अर्को भनेको सिग्नल कन्डिसनिङ युनिटले के गर्छ भन्दाखेरि अब जस्तै signal obtained from transducer is weak and noisy है। अब ट्रान्सड्युसरबाट आएको सिग्नलहरू के हुन्छ भन्दाखेरि विक हुन्छ, नोइजी पनि हुन्छ। त्यही भएर amplification of low level signal, filtering to remove noise and interference, impedance matching, यो सिग्नल कन्डिसनिङ युनिटले के गर्छ भन्दाखेरि यो सबै कामहरू गर्छ है त। अर्को भनेको एनालग टु डिजिटल कन्भर्टरले के गर्छ भन्दाखेरि अब यो भन्नुपर्ने कुराहरू केही पनि छैन। भनेको एडिसीले के गर्छ भन्दाखेरि एनालग सिग्नललाई डिजिटल सिग्नलमा कन्भर्ट गर्छ र फर्दर के गर्छ भन्दाखेरि माइक्रोप्रोसेसरलाई प्रोभाइड गर्छ है। माइक्रोप्रोसेसरले के गर्छ भन्दाखेरि त्यसलाई प्रोसेस गर्छ होइन, and perform calculation, control system operation and generate control signal for display, alarm and storage unit. योहरू केही पनि भन्नुपर्ने कुराहरू छैन। डिस्प्लेले के गर्छ थाहा नै होला, अलार्म सिस्टम। यति गरिसकेपछि होइन, त्यसपछि हाम्रो के छ भन्दाखेरि एकैछिन ल, कहाँ गयो भन्दाखेरि अब यति भयो। अब अर्को यो च्याप्टरमा हामीलाई के पढ्नुपर्छ भन्दाखेरि 5 areas of engineering contribution in medical field यो सोधिरहेको हुन्छ। जस्तै फर्स्ट के भयो, मेडिकल डिभाइस एन्ड इन्स्ट्रुमेन्ट, यसरी लेख्नु होला। योमा के के पर्छ, इलेक्ट्रोड्स एन्ड ट्रान्सड्युसर, यसरी इक्जाम्पल दिनु होला। मेडिकल इमेजिङ सिस्टम, यो भनेको के हो भन्दाखेरि यहाँ पढ्नुपर्ने सबै च्याप्टरहरू कुन कुन छ होइन, त्यही च्याप्टरहरूको बारेमा लेख्नुपर्ने छ है। यो सबै त्यहीहरू लेखेको हो। जस्तै मेडिकल इमेजिङ सिस्टम हुन्छ, त्यहाँ हामीले पढ्नुपर्छ रेडियोग्राफी, इमेजिङ सिस्टम, यो सबै लेख्नु होला है। 5 areas of engineering contribution सोध्यो भने है, यसरी नै लेख्नु होला। के हुन्छ हौ, ठुलो काम हुँदै गयो एकैछिन ल। अर्को भनेको electrophysiological signal and their recorders, यसरी लेख्नु होला। Computer and communication in medicine. अर्को भनेको प्रोस्थेटिक डिभाइसेस अर थेराप्युटिक डिभाइसेसहरू हो, लेख्नु होला यसरी। अब के फेरि भयो एकैछिन ल। अब जस्तै कहिलेकाहीँ के सोध्छ भन्दाखेरि difference between invasive and non invasive instrument system है। इन्भेसिभ भनेको के हो र नन इन्भेसिभ भनेको के हो। जस्तै measures physiological signal inside the body by penetrating tissue or blood pressure. जस्तै अब कुनै पनि सिग्नल मेजर गर्नुपर्ने छ होइन हाम्रो, जस्तै अब कुनै पनि सिग्नल बडीको मेजर गर्नु छ भने अब के हुन्छ भन्दाखेरि टिस्यु र ब्लड भेसलमा होइन, जस्तै अब के गर्छ भन्दाखेरि पेनिट्रेट गरेर होइन मेजर गर्छ भने त्यसलाई के भन्छ भन्दाखेरि इन्भेसिभ इन्स्ट्रुमेन्ट भन्छ। अर्को भनेको माथि माथिबाट जस्तै सर्फेसली मेजर गर्छ होइन, त्यस्तोलाई के भन्छ भन्दाखेरि नन इन्भेसिभ इन्स्ट्रुमेन्ट सिस्टम भन्छौँ है त। अब एकुरेसी के हुन्छ भन्दाखेरि इन्भेसिभको हाई हुन्छ, भेरी प्रिसाइज हुन्छ। अर्को यसरी डिफ्रेन्सहरू हेर्नु होला है तपाईँहरू सबै। अनि त्यसपछि अब कहिलेकाहीँ के सोध्छ भन्दाखेरि त्यसपछि यहाँ कहिलेकाहीँ सोध्नुपर्ने के छ भन्दाखेरि जस्तै problem encountered in measuring a living system. अब के के प्रब्लम आउँछ मेजरिङ गर्दाखेरि त्यो यसरी लेख्नु होला है सबै। म सबै डिस्क्राइब गरिनँ है, पढेर मजाले बुझ्न सकिने खालकोहरू छ। अब overcome problem measuring a living, अब जस्ट पोसिबल सोल्युसन्सहरू के के छ सबै प्रब्लमको लागि यसरी लेख्नु होला होइन। जस्तै अब कहिलेकाहीँ यो च्याप्टरबाट फेरि के सोध्न सक्छ भन्दाखेरि design a complete setup to transmit an ECG and BP signal of the patient to the central monitoring unit. How would you add some more desirable components in this design to transmit other parameter if required? सबै छ यहाँ, यसरी लेख्नु होला। एउटा पेसेन्टको इसिजी इलेक्ट्रोड र बिपी ट्रान्सड्युसरले के के मेजर गर्छ भन्दाखेरि इसिजी मेजर गर्छ र ब्लड प्रेसर मेजर गर्छ। त्यसलाई के गर्छ, सिग्नल कन्डिसनिङ युनिटले के गर्छ भन्दा एम्प्लिफायर फिल्टर गर्ने काम गर्छ। त्यसरी आइसोलेसन युनिट राखेको हुन्छ एडिसी, सबै लेख्नु होला र सबै कम्पोनेन्ट्सहरूलाई यसरी डिस्क्राइब गरिदिनु होला है त। यति भन्दै होइन हाम्रो च्याप्टर फर्स्टमा पढ्नुपर्ने कुराहरू यति मात्र थियो है। अब नेक्स्ट भिडियोमा हामी Chapter second bio electric signal and electrodes पढ्छौँ है। त्यो च्याप्टर वानमा त्यति कुरा पढ्दाखेरि I think पुग्छ, पुग्दैन भने है तपाईँहरू आफै हेर्नु होला, नोट्स बनाउनु होला होइन, अर्को कुनै नोट्स फलो गर्नु होला है। यही नोट्समा चाहिँ निर्भर नहुनु होला, किनभने अब कसैलाई पास मात्र हुनुपर्छ। कसै।